मात्र 2 करोड 70 लाखमा यस्तो घर, के यो साँच्ची हो र?
हजुर, सच्चा नै सुन्नुभयो हजुरले। यो 2 करोड 70 लाख आस्किङ प्राइस रहेको छ भने त्यसमा पनि नेगोसिएट गर्न मिल्ने रहेको।
फुल्ली फर्निस्ड हो घर?
हजुर हो।
3 आना क्षेत्रफलमा बनेको घरमा
तपाईँले गाडी पार्किङ, बाइकहरू आरामले राख्ने स्पेस पाउन सक्नुहुनेछ भने
रेन्टल स्पेस छुट्टै रहेको छ 1 BHK को भने।
अब आफूले इन्ट्रान्स गर्ने स्पेस छुट्टै रहेको छ। ल हेर्नुहोस् त, इन्ट्रान्स लिने साथ हजुरले सुकेस, साइडमा काठकै रेलिङ पाउन सक्नुहुन्छ भने ग्रेनाइट गरिएको तपाईँले पाउन सक्नुहुनेछ।
ल, स्टेयरकेस त हेरिहाल्यौँ, अब माथि गई हेरौँ के कसो रहेको छ।
अब हामीले तपाईँले माथि जाने बित्तिकै देख्न सक्नुहुनेछ, यो रह्यो हाम्रो लिभिङ स्पेस। रुमहरू पार्केटिङ गरिएको छ भने
ओहो, लिभिङ स्पेसमा पनि पार्केटिङ, फल सिलिङ र टिभी क्याबिनेट रहेछ।
हजुर, अब सँगै यो फ्लोरमा हामीले अर्को दुईवटा बेडरुम पाउन सक्छौँ भने एउटामा हामीले अट्याच बाथरुम पनि पाउन सक्नेछौँ।
यो फर्स्ट बेडरुमको टुर रहेको छ, देख्न सक्नुहुनेछ। रुमको साइज पनि एकदमै राम्रो।
राम्रो हुनको साथसाथै तपाईँले उज्यालो खालको पनि पाउन सक्नुहुनेछ भने तपाईँले देखि नै हाल्नुभयो, प्रत्येक रुममा पनि पार्केटिङ गरेको छ भने अर्को तपाईँले अट्याच बाथरुम भएको यो बेडरुम पाउन सक्नुहुनेछ।
ल हेर्नुहोस् न, एट्याच बाथरुम भएको बेडरुम यति ह्युज रहेको छ भने त्यहाँनिर देख्न सक्नुहुनेछ बेडहरू राख्न बाँकी रहेको छ। साथै एट्याच बाथरुम भएपछि त
अब अरू के नै खोज्न पर्यो, बाल्कनी पनि तपाईँले पाउन सक्नुहुनेछ।
ल, यो फ्लोरमा हामीले एउटा लिभिङ हल, दुईवटा बेडरुम पायौँ भने एउटा बेडरुममा एट्याच बाथरुम पनि देख्यौँ है त। साँच्ची यो घरको लोकेसन कता होला?
हाम्रो लोकेसन मैले भनि नै गएँ, गर्खु रिङ रोडबाट मात्र 2 किलोमिटरको डिस्टेन्समा डाउनटाउन रेसिडेन्सी इमाडोल 4 लेन हाइवेबाट मात्र 200 मिटर भित्र तपाईँले पाउन सक्नुहुनेछ।
स्टेयरकेसको साइडमा त्यो वालमा के राखेको होला?
त्यो हजुरले आफूले पाउनुभएको ट्रफी मेडलहरूलाई डेकोरेट गर्नको लागि हजुरलाई डेकोरेसन आइटमको लागि त्यो स्पेसलाई युटिलाइज गरेको तपाईँले पाउन सक्नुभयो।
आहा, यो चाहिँ किचन प्लस डाइनिङ एरिया जस्तो छ नि।
हजुर, तपाईँको डाइनिङ र किचन एरिया रहेको छ भने हजुरले खाना पकाउँदै तपाईँ यदि बाहिरको फ्रेस हावा लिन चाहनुहुन्छ भने बाल्कनीको पनि व्यवस्था गरिएको छ।
कस्तो डिसेन्ट कलर, मोहरा पनि एकदमै मिलाएको मोडुलर सेटको किचन रहेछ होइन त सर?
हजुर, हजुरले यो घरमा तपाईँले हाई क्वालिटी मेटेरियल्स युज गरेको पाउन सक्नुहुनेछ भने अब यो माथि फ्लोरमा आइसकेपछि यो अर्को नर्मल बेडरुम नै पाउन सक्नुभयो। ल हेर्नुहोस् त।
त्यही भन, पार्केटिङ गरेको, फल सिलिङ हालेको, स्पेस पनि यति राम्रो। यो चाहिँ सेकेन्ड हो कि क्या हो?
हजुर, हाम्रो सेकेन्ड फ्लोर रहेको छ। यो फ्लोरमा पनि तपाईँले 2BK पाउन सक्नुभयो। तल 2BH रहेको छ भने यो चाहिँ 2BK को सिस्टम रहेको छ। यसमा पनि हजुरले अट्याच बाथरुम, बाल्कनिजहरू पाउन सक्नुभयो।
भनेपछि यो घरमा टोटल चारवटा बेडरुम, जुन मध्ये दुईवटामा एट्याच बाथरुम रहेछ होइन त सर?
हजुर, आफूले प्रयोग गर्ने स्पेस रेन्ट ग्राउन्ड फ्लोर बाहेक चारवटा बेडरुम, लिभिङ हल र किचन रहेको छ भने तपाईँले मेटेरियल्सहरू पनि हाई क्वालिटीको प्रयोग गरेको पाउन सक्नुहुनेछ र मापदण्ड पनि नयाँ मापदण्ड अनुसार बनाएको पाउन सक्नुहुनेछ।
यो चाहिँ यो फ्लोरको कमन बाथरुम जस्तो छ।
हजुर, कमन बाथरुम रहेको छ भने किचनबाट अलिकति सेपरेट हामीले हाइजेनिकमा पनि हेरेर तपाईँले कन्स्ट्रक्सन गरेको पाउन सक्नुहुनेछ।
यो फुल्ली फर्निस घरै हो नि, हामीलाई उल्लु त बनाएको होइन नि सर?
हजुरलाई फुल्ली फर्निसिङै गरेर दिइनेछ। अहिले नै हजुरहरूले बुकिङ गर्न चाहनुहुन्छ भने हजुरको रोजाइ अनुसार फुल्ली फर्निसिङ गर्ने अथवा नगर्ने जे भन्नुहुन्छ त्यही अनुसारले हामीले फिनिसिङ गरेर दिन सक्नेछौँ।
ओके, 2.70मा यस्तो आलिसान, त्यही माथि फुल्ली फर्निस भएपछि त अरू के नै चाहिन्थ्यो र। यो चाहिँ के को लागि स्पेस हो नि सर?
यो हाम्रो तपाईँको पूजा कोठा अथवा हजुरहरूले washing machine as a washing machine राखेर प्रयोग गर्न पनि सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ हामीले सेपरेट यो चाहिँ पूजा कोठाको लागि भनेको छौँ, तर हजुरले यसलाई स्टोर बनाएर उतापट्टि साइडमा चाहिँ पूजा कोठा बनाउँछु भन्नुहुन्छ भने त्यो पनि मिलिरहेको छ।
आहा, यो घरमा त एउटा ओपन स्पेस पनि रहेछ। यो माथिको टफन ग्लास हो त सर?
हजुर, अहिले टफन ग्लास चाहिँ फिट भइरहेको छैन। हजुरलाई टफन ग्लास जोडान गरेर दिइनेछ। इन्भाइरोमेन्ट एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ। हाम्रो सुविधाको कुरा गर्नुहुन्छ भने यातायात, हस्पिटल, स्कुल, भाटभटेनीदेखिबाट हजुरलाई पार्टी प्यालेसहरू पनि एकदमै नजिकैको डिस्टेन्समा पाउन सक्नुहुनेछ।
लोवर टेरिस चाहिँ यत्रो ठुलो रहेछ, मजाले small parties, friends and family gathering गर्न त मिल्ने नै स्पेस रहेछ होइन त?
हजुर, लोवर टेरेस त्यसको लागि प्रयोग भयो भने माथिपट्टि चाहिँ हामीलाई अलिकति यहाँनिर चाहिँ डिस्टर्बेन्स हुन्छ भनेर हामीले माथि नै तपाईँलाई रिजर्भ ट्याङ्कीहरू र सोलर भेसल राख्नको लागि पनि स्पेस दिएको छौँ।
यो घरमा दुईवटा वाटर ट्याङ्की, सोलर प्यानल सबै फिट गरेर आउने होला नि होइन र सर?
हजुर हो।